चाहिँ आजको भिडियोमा चाहिँ 560% चाहिँ राइट सेयर निष्कासन गरिरहेका 6वटा कम्पनी हो। 560 भनेपछि सब एउटै कम्पनीले 560% राइट सेयर निष्कासन गर्ने होइन कि सबै कम्पनीहरू मिलाएर 560% भयो। कसैले 100% छ, कसैले 60% होइन, कसैले 40 होला। थम्बनेलमा लेख्नुको कारण 560 लेख्नुको कारण भनेको यो 6वटा कम्पनी मिलाएर सबै चाहिँ 560% हो, तर सब एउटै कम्पनी हो 560% चाहिँ होइन है। कुन कुन कम्पनीले कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गरिरहेछ, यी कम्पनीहरू कहिले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनेछन्, फन्डामेन्टल अवस्था के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनुहोस्। लाइक गरिदिनु भने मेरो भिडियोको रिच बढ्छ र मलाई पनि यसै किसिमको भिडियो ल्याउनलाई चाहिँ थप हौसला मिल्नेछ। तपाईँलाई ध्यान दिनुपर्ने कुरा के छ भने यी कम्पनीहरूले चाहिँ अहिले धितोपत्र बोर्डमा आवेदन दिएका छैनन् है। अब यी कम्पनीहरूले धितोपत्र बोर्डमा आवेदन दिनेवाला छन्। यी कम्पनीहरूको भर्खरै बसेको साधारण सभाले चाहिँ यी कम्पनीहरूको चाहिँ राइट सेयर निष्कासन गर्ने प्रस्ताव चाहिँ पारित गरेको छ होइन। अब यो चाहिँ यिनीहरू नियामक निकायबाट स्वीकृत हुने बित्तिकै यी कम्पनीहरूले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनेछन्। धितोपत्र बोर्डले पनि स्वीकृति दिएको खण्डमा बल्ल कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्नेछन् होइन। अब राइट सेयर निष्कासन गर्ने पहिलो कम्पनी छ green life hydro power limited है। अब यसको मार्केट प्राइस भनेको अहिले जम्मा 254 रुपियाँ मात्रै छ होइन। अब यसले राइट सेयर निष्कासन गर्ने भनेपछि यसको मार्केट प्राइस पछि बढ्न सक्छ। यसको चाहिँ 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको 300सम्म पुगेको कम्पनी हो भने झर्ने बेलामा 231सम्म पनि लोमा झर्ने कारोबार भएको थियो यो कम्पनीको होइन। अब 1 अर्ब 80 करोड यो कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी रहेको छ होइन। अब इपिएसको कुरा गर्ने हो भने 2 रुपियाँ 41 पैसा कम्पनी इपिएस छ, पी 105 छ यसको होइन। Price to book value ratio भनेको 2 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 2% र बुक भ्यालु हेर्ने हो भने 109 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ है। अब सेयर संरचना कुरा गर्ने हो, यो कम्पनी 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी पनि हो होइन। यसको लकिङ पिरियड चाहिँ छैन, सबै चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब 1 करोड 80 लाख किता यो कम्पनीको चाहिँ लक खुलिसकेको छ होइन। यो कम्पनी विद्युत बनाउँदाखेरि खर्च भनेको चाहिँ 19.13 करोड यसको चाहिँ खर्च भएको रहेछ 1 मेगावाट बनाउँदाखेरिको होइन। अब यसको साधारण लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 8 वर्ष रहेछ, डिस्काउन्टमा चाहिँ 17 वर्ष र विद्युत क्यापेसिटी भनेको 40 मेगावाटको यसले चाहिँ विद्युत उत्पादन गर्दो रहेछ यो green life hydro power company लिमिटेडले होइन। अब डिभिडेन्ड चाहिँ यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको रहन्छ है, डिभिडेन्ड दिएको छैन। अब राइट सेयरको सम्बन्धमा यो कम्पनीले भनेको 1:1 को रेसियोमा है, तपाईँसँग जति किता छ त्यति किता नै यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ है। 1:1 को रेसियोमा यो कम्पनीले चाहिँ 100% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ। 100% राइट सेयर निष्कासनको लागि अब केही समयपछि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेवाला छ। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासन गर्ने company Bindabasini hydro power development company limited है, BHDC। यसको मार्केट प्राइस भनेको 485 रुपियाँ कम्पनीको अहिले मार्केट प्राइस छ होइन। अब 52 हप्ताको हाई भनेको चाहिँ 740 यसको हाई थियो भने लो चाहिँ 427सम्म पनि झर्या कम्पनी हो। अब 1 अर्ब 12 करोड 98 लाख यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। अब इपिएसको कुरा गर्ने इपिएस एकदमै राम्रो छ यसको। अब 30 रुपियाँ 87 पैसा कम्पनीको चाहिँ इपिएस छ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार, पी यसको 65 छ। Price to book value ratio 4.15 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 6% र बुक भ्यालु हेर्ने हो भने 116 रुपियाँ कम्पनीको चाहिँ बुक भ्यालु छ होइन। अब यसको पनि सेयर संरचना यो पनि लक खोलिसकेको छ है, यो कम्पनी अनलक छ होइन, 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको पनि विद्युत बनाउँदाखेरि यो खर्च भनेको 18.79 करोड चाहिँ खर्च भएको रहेछ 1 मेगावाट बनाउँदाखेरिको। अब यसको साधारण लगानी फिर्ता हुने अवधि भनेको 8 वर्ष र डिस्काउन्टमा भनेको 13 वर्ष रहेछ होइन। यसको उत्पादन क्षमता भनेको 15.40 मेगावाट यो कम्पनीको चाहिँ उत्पादन क्षमता छ। अब डिभिडेन्ड गत वर्ष यो कम्पनीले चाहिँ 8% बोनस सेयर दिएको रहेछ होइन, अनि क्यासको रूपमा चाहिँ दिएन, कर प्रयोजनको लागि आफै तिर्नु पर्दो रहेछ। यो गत वर्ष कम्पनीले चाहिँ 8% चाहिँ बोनस सेयर चाहिँ दिएको थियो, त्योभन्दा अगाडि चाहिँ 5% क्यास दिएको थियो, त्योभन्दा अगाडि 5% बोनस दिएको थियो होइन। अब यसपालि यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ है। बिएचडिसीले 1:1 को रेसियोमा 100% यो कम्पनीले राइट सेयर निष्कासन गर्दैछ होइन। 100% राइट सेयर निष्कासन गर्नको लागि यो कम्पनीले चाहिँ अब केही समयपछि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेवाला छ है।
त्यसै गरेर अर्को कम्पनी छ, तेस्रो नम्बरको कम्पनी छ मुक्तिनाथ कृषि कम्पनी है, MKCL। अब यसको मार्केट प्राइस छ 1337 रुपियाँ यसको मार्केट प्राइस छ होइन। अब 75 करोड 60 लाख यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ होइन। 52 हप्ताको हाई भनेको चाहिँ 1694 र लो चाहिँ यसको 1317सम्म पनि झरेको कम्पनी हो होइन। यसको इपिएस भनेको 6 रुपियाँ 29 पैसा यो कम्पनीको चाहिँ इपिएस छ है। पहिला टिकेएम इपिएस 12.57 थियो भने अब यसको पी रेसियो भनेको 106 छ। Price to book value ratio भनेको 12.36 गुणाले महँगो छ। रिटर्न अन इक्विटी 13% र बुक भ्यालु हेर्ने हो भने 108 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। सेयर संरचना 80% प्रमोटरको रहेछ होइन। 19.40% यो कम्पनीको चाहिँ पब्लिकसँग छ। जसमध्येमा पब्लिकमा पनि स्टाफ लोकल अदरको मिलाएर चाहिँ 45,360 किता भनेको चाहिँ अहिले लकिङमा छ है, होल्डिङमा छ, लकिङ होल्डिङमा छ। अब केही समय चाहिँ यसको लक खोल्नेवाला छ होइन। यो कम्पनीले पनि यो वर्ष होइन 81-82 भनेपछि यो वर्ष चाहिँ यो कम्पनीले 8% बोनस र 0.42% क्यास टोटल 8.42% डिभिडेन्ड दिएको थियो होइन। अब यसको पनि बुक क्लोज मिति तोकिएर पनि बुक क्लोज भइसक्यो। 2025 अक्टोबर 31मा यो कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिएको थियो भने अब चाहिँ किनेर तपाईँहरू चाहिँ यसको डिभिडेन्ड चाहिँ पाउनुहुन्न। अब डिभिडेन्डको लागि बुक क्लोज मिति तोकिसक्यो भने अब यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ है। अब यसले चाहिँ राइट सेयर कहिले निष्कासन गर्दैछ भन्ने सम्बन्धमा अहिले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छैन होइन। अब यो कम्पनीले चुक्ता पुँजीको 1:0.60 अर्थात् 60% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्छ। जस्तो तपाईँसँग 100 किता छ भने 60 किता अप्लाई गर्न पाउनुहुन्छ है। 1000 किता छ भने तपाईँले चाहिँ 600 किता अप्लाई गर्न पाउनुहुन्छ। 0.60 को अनुपातमा यो कम्पनीले 60% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेवाला छ है। अब त्यसै गरेर अर्को कम्पनी छ साहस ऊर्जा है। यो चाहिँ यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। साहस ऊर्जाको अहिले चाहिँ बजार मूल्य 672 कम्पनीको चाहिँ बजार मूल्य छ होइन। अब 3 अर्ब 78 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। 52 हप्ताको हाई भनेको 691 र लो चाहिँ 464सम्म पनि झरेको थियो होइन। अब यो कम्पनीको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस एकदमै राम्रो छ है। यो एमइएन र साहसको अहिले चाहिँ एकदमै ट्रेन्डिङमा छ होइन। अब इपिएस चाहिँ 52 रुपियाँ 37 पैसा कम्पनी इपिएस होइन, पहिला टिटिएम चाहिँ 26.39 मात्रै थियो होइन। अब यसको पी 25 छ। Price to book value ratio भनेको 3.42 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 14% छ। यसको बुक भ्यालु भनेको चाहिँ 196 रुपियाँ 74 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ है। अब त्यसै गरेर यसको चाहिँ विद्युत बनाउँदाखेरि खर्च भनेको 13 करोड चाहिँ खर्च भएको रहेछ होइन। 1 मेगावाट बनाउँदाखेरिको यसको साधारण लगानी फिर्ता हुने अवधि भनेको 8 वर्ष र डिस्काउन्टमा 10 वर्ष होइन। अब यसको विद्युत उत्पादन क्षमता भनेको 86 मेगावाटको विद्युत उत्पादन क्षमता रहेछ यसको है। अब यो कम्पनी चाहिँ 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, यसको लकिङ चाहिँ छैन। अब डिभिडेन्डको सन्दर्भमा यो कम्पनीले चाहिँ यो वर्ष 21% बोनस दियो, 1% क्यास, टोटल 22% डिभिडेन्ड दियो होइन। अब यसको पनि बुक क्लोज मिति हिजो भर्खरै मात्र बुक क्लोज भयो 21 नोभेम्बर 2025 भने आज 21 नोभेम्बर हो भने हिजोसम्म कायम सेयर धनीहरूले मात्रै यो कम्पनीले घोषणा गरेको 21% बोनस अर्थात् टोटल 22% बोनस चाहिँ अर्थात् 22% डिभिडेन्ड तपाईँले चाहिँ हिजोसम्म कायम सेयर धनीहरूले मात्रै प्राप्त गर्न सक्छन्। त्यसको लागि चाहिँ बुक क्लोज मिति तोकिसकेको छ र बुक क्लोज पनि भइसक्यो होइन। अब साहसले पनि 1:1 को रेसियोमा 100% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ होइन। अब 100% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा केही समयपछि यसले चाहिँ आवेदन दिनेवाला छ है। त्यसै गरेर अर्को कम्पनी छ, यो पनि हाइड्रो पावर सेक्टरकै हो, सगरमाथा जलविद्युत कम्पनी है। सगरमाथाको अहिले मार्केट प्राइस भनेको चाहिँ 513 रुपियाँ यसको मार्केट प्राइस छ होइन। 1 अर्ब 17 करोड 20 लाख, 1 अर्ब 17 करोड 32 लाख यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेछ होइन। 52 हप्ताको हाई भनेको 701 र लो चाहिँ 488सम्म पनि झरेको कम्पनी हो। इपिएस चाहिँ 10 रुपियाँ 46 पैसा यसको इपिएस छ। पी हेर्ने हो भने यसको चाहिँ 343, price to book value ratio चाहिँ 4 गुणाले महँगो छ। रिटर्न अन इक्विटी 1% र बुक भ्यालु भनेको 108 रुपियाँ कम्पनीको बुक भ्यालु छ होइन। अब यसको सेयर संरचना 51% प्रमोटरको रहेछ होइन, पब्लिकको चाहिँ 37% छ, जसमध्येमा चाहिँ 11% यहाँ लकिङमा पनि छ है। स्टाफ लोकल अदरको मिलाएर चाहिँ यहाँ लकिङमा पनि यो पनि ध्यान 2023मा लिस्टेड भएको कम्पनी हो होइन। अब यसको विद्युत बनाउँदाखेरि खर्च भनेको चाहिँ 19 करोड रुपियाँ खर्च भएको रहेछ 1 मेगावाट बनाउँदाखेरिको।
अब यसको नर्मल पे ब्याक साधारण लगानी फिर्ता हुने भनेको 9 वर्ष र डिस्काउन्टमा भनेको 19 वर्ष रहेछ होइन। अब यसको विद्युत उत्पादन क्षमता भनेको 9.60 मेगावाट होइन, यो कम्पनीले विद्युत उत्पादन गर्ने रहेछ। अब डिभिडेन्डको सन्दर्भमा आर्थिक वर्ष 80-81 मा 4% बोनस र 0.25% क्यास र टोटल 5% चाहिँ डिभिडेन्ड बाँडेको रहेछ यसले होइन। यो वर्ष त डिभिडेन्ड दिएको छैन सगरमाथाले होइन, अब डिभिडेन्ड घोषणा गर्छ होला। त्यसपछि यसले त राइट सेयर निष्कासन गर्दैछ होइन। अब राइट सेयरको लागि अब यो सगरमाथाले चाहिँ 1:1 को रेसियोमा है, 1:1 को रेसियोमा 100% राइट सेयर निष्कासन गर्नेवाला छ होइन। 100% राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनेवाला छ, केही समयपछि यसले आवेदन दिन्छ र यो कम्पनीबाट हामीले चाहिँ 100% राइट सेयर त एक्सपेक्ट गर्न सक्छौँ होइन। अब सस्तो भएको बेलामा तपाईँले यो कम्पनीलाई किन्न सक्यो भने यो कम्पनीबाट चाहिँ राम्रै हामीले क्यापिटल गेन पनि प्राप्त गर्न सक्छौँ, राइट सेयर पनि खान सक्छौँ होइन। अब त्यसै गरेर अर्को कम्पनी छ इन्भेस्टमेन्ट सेक्टरको NRN infrastructure and development bank, NRN है। अब यो कम्पनीले चाहिँ एकदमै राम्रो बोनस पनि घोषणा गरेको छ होइन। 1943 यसको चाहिँ मार्केट प्राइस छ अहिले। 1 अर्ब 28 करोड यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेछ होइन। अब 52 हप्ताको हाई भनेको 2395सम्म पुगेको छ, लो चाहिँ 892सम्म झरेको कम्पनी हो होइन। अब इपिएस यसको टिटिएम इपिएस यसको चाहिँ 49 रुपियाँ 25 पैसा रहेछ होइन। अब अहिले रिपोर्टेड इपिएस चाहिँ एकदमै घटेर आयो है। फर्स्ट क्वार्टरमा चाहिँ 1 रुपियाँ 58 पैसा मात्रै छ त, यो त ठुलो गिरावट हो होइन। अब त्यसै गरेर पिएसको चाहिँ 39 छ, price to book value ratio 7 गुणाले महँगो, रिटर्न अन इक्विटी चाहिँ 4.75% र बुक भ्यालु भनेको 241 रुपियाँ रहेछ होइन। अब यो कम्पनी पनि 100% पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब डिभिडेन्ड भनेको यो कम्पनीले राम्रो आक्रामक डिभिडेन्ड दिएको छ यसपालि होइन, 40% बोनस, टोटल 42% चाहिँ यसले डिभिडेन्ड दिएको छ होइन। अब यसको पनि बुक क्लोज मितिको सम्बन्धमा बुक क्लोज मिति तोकिसकेको छ है, 2025 नोभेम्बर 27मा चाहिँ यसको बुक क्लोज मिति तोकिया रहेछ होइन। अब जम्मा 6 दिन मात्रै बाँकी छ, 6 दिन पछाडि यसको चाहिँ बुक क्लोज मिति तोकिन्छ भने अब 6 होइन 5 दिनभित्र तपाईँले चाहिँ किनिसक्नुपर्छ है। यसको फन्डामेन्टल राम्रो लाग्छ र तपाईँलाई किन्न मन लाग्छ अथवा तपाईँले किनिसक्नु भएको छ भने यसको 42% राइट सेयरको लागि, यसको 42% डिभिडेन्डको लागि चाहिँ 27 नोभेम्बरसम्म यसको बुक क्लोज मिति तोकिया छ। 27 होइन 26 नोभेम्बरमा तपाईँले यसलाई किनिसक्नुपर्छ अथवा होल्ड गरिसक्नुपर्छ। त्यो होल्ड गर्नुभयो भने त्यसपछि तपाईँ यो कम्पनीले घोषणा गरेको 42% डिभिडेन्ड मजाले प्राप्त गर्न सकिन्छ होइन। अब राइट सेयरको सम्बन्धमा यो कम्पनीले पनि 1:1 को रेसियोमा 100% चाहिँ राइट सेयर निष्कासन गर्ने भनेको छ होइन। अब तपाईँसँग जति किता छ होइन त्यति किता तपाईँले चाहिँ राइट सेयर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीले पनि केही समयपछि धितोपत्र बोर्डमा आवेदन दिनेवाला छ है। यी 6वटा कम्पनी मध्येमा चाहिँ 5वटा कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गरिरहेका छन् भने एउटा कम्पनी जो चाहिँ मुक्तिनाथ कृषि कम्पनीले चाहिँ 60% राइट सेयर निष्कासन, टोटल यी 6वटा कम्पनीबाट चाहिँ 560% राइट सेयर निष्कासन गर्दैछन् यी कम्पनीहरूले होइन। अब यिनीहरूले चाहिँ आफ्नो नियामक निकायबाट स्वीकृत हुने बित्तिकै केही समयपछि धितोपत्र बोर्डमा आवेदन दिनेछन् र धितोपत्र बोर्डले पनि स्वीकृति दिएको खण्डमा यी कम्पनीहरूले चाहिँ सेयर होल्डरहरूमा चाहिँ राइट सेयर निष्कासन गर्नेछन्। यी कम्पनीहरूबाट हामीले अहिले नै यी कम्पनीहरूलाई हामीले किन्न सक्यौँ, छान्न सक्यौँ भने यी कम्पनीहरूबाट हामीले राम्रो क्यापिटल गेन र राइट सेयरको चाहिँ अपर्च्युनिटी पाउन सक्छौँ होइन, राम्रो नाफा कमाउनु अवसर मिल्न सक्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।